छिटो छिटै गरौँ है त, म अलिक बिजी छु।
अनि म काठमाडौँबाट अस्तिको दिन आएर हिजो हामी मामाहरू परिवारसँग सल्लाह गरेर चाहिँ आज चाहिँ सहयोग ल्याएको छौँ हामीले। चिताङ आङदोङ धनकुमारी लिम्बू माइजू हुनुहुन्छ मेरो मामाहरू परिवारको तर्फबाट धरान 19 सहयोग रकम छ 1,11,111 सहयोग रकम रहेको छ। अब मामाले चाहिँ प्रोजेक्ट म्यानेजर दत्त मामालाई हस्तान्तरण गरिदिनु होला।
यो पनि।
यो चाहिँ हजुरले किन्नुहुन्छ, हजुरले मैले भन्ने मात्रै हो।
र यसै क्रममा हाम्रो चिताङ भेनाजुले यो खानेपानीको लागि पनि सहयोग गर्नुभएको छ 15,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन्छु।
होइन,
ए
खाजा पानीको है यो चाहिँ।
ल ल, खाजा पानी एउटै यहाँ छ, श्रमदानहरू खाजा पानी उद्देश्यले भनेर गरेको छ।
खाजा पानी खानेपानी एउटै हो।
15,000 उहाँले गर्नुभएको छ, धन्यवाद। म यो तपाईँलाई रिसिप्ट दिन्छु।
अब अर्को
र यसै क्रममा
उहाँहरूले पढ्नुहुन्छ नाम, रामप्रसाद राईको हो उहाँले होइन, उहाँले पढ्नुहुन्छ।
उहाँले पढ्ने हो। ल
बाबाहरूले जे चाहनुहुन्छ त्यही गर्ने हो हामीले होइन।
ल
अनि
है,
सम्पूर्णमा नमस्कार, भेरी गुड मर्निङ। हर्क सम्पर्क अभियानमा सहयोग गर्ने महानुभावहरू जोडिने क्रम दिनानुदिन बढिरहेछ। त्यसै गरी सुम्निमा पारुहाङको लागि भनेर अहिले धेरैजना हामीसँग जोडिराख्नु भएको छ। त्यसै क्रममा हाम्रो एकजना युएसमा बस्नुहुने दाइ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली पर्वको उपलक्ष्यमा सुम्निमा पारुहाङ प्रतिभा निर्माणार्थ को लागि रु 1,00,900 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हिजो मौनताको लागि 30,000 पनि पठाउँदै त्यो हिजो उहाँ पाचन गरेर नै हस्तान्तरण गरिसकियो र यो निकै दिन अगाडि पठाउनु भएको छ उहाँले, तर निकाल्नलाई अलिकति ढिलो भयो यो पैसा, त्यो भएर आज हामीले गर्दैछौँ। र छोरा बुहारीहरू चाहिँ लोकेन्द्र राई, देवकुमारी राई केसी र नातिद्वय पवन कुमार राई, गगन कुमार राई र नातिनी रानी राई को नाममा सोलुखुम्बु र बुलुङ दोलकोशी गाउँपालिका हाल युएसए मा बस्नुहुन्छ। र मैले पहिला पनि उहाँले पहिला पनि मौनता क्षेत्रको लागि 10,000 रुपियाँ पठाइदिनु भएको थियो र फेरि पनि 30,000 उहाँले मौनता क्षेत्रको लागि पठाइदिनु भएको छ। त्यहाँ टाइमको पुगेको छैन भनेर हाम्रो अध्यक्षज्यूले अपिल गरेपछि र यसरी उहाँले चाहिँ हरेक अभियानमा यसरी सहयोग गरिदिनु भएको छ। सहयोग गरिदिनु भएकोमा दाजुलाई धेरै धेरै, लोकेन्द्र दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो म पैसा चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर अध्यक्ष सुम्निमा पारुहाङ निर्माण समितिको कोषाध्यक्ष दत्त कुमार लिम्बूलाई म 1,00,900 हस्तान्तरण गर्दछु।
अब सक्यो। मेयर साहब हतार हुनुहुन्छ, मैले कार्यक्रममा छुट्टै रहेको छु होइन। काठमाडौँ गएको थिएँ म 12 दिन अगाडि, मेयर साहबलाई भनेरै गएको थिएँ, किनभने हामी अभियानमा जोडिएका मान्छेले अपडेट गर्न जानुपर्छ। त्यति बेला चाहिँ काठमाडौँ हामी गएको थाहा पाएर चाहिँ किराँत राई आयोगाको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ अशोक दुमी राई, अनि उहाँ चाहिँ महाराजगञ्ज र उहाँको चाहिँ जारोपा खोटाङ भन्नुभएको छ। उहाँले चाहिँ हामीले यो अपडेटहरू हेर्दाखेरि सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि सहयोग गर्न आउनेहरूलाई, सहयोगी दाताहरूलाई कमसेकम एउटा खदा चाहिँ लगाइदिनुहोस् है मिना नानी भनेर चाहिँ सुम्निमा पारुहाङ यो प्रिन्ट गरेको छ होला, यो चाहिँ मेयर साहबलाई दिनु भन्नुभएको छ।
पैसा दिएको हुन्छ है त।
र उहाँले नै अनबक्स गर्नुहुन्छ, के कस्तो छ प्रिन्ट हेरेको पनि छैन मैले। जस्तै सहयोगीहरूलाई चाहिँ, अरूलाई चाहिँ भएन अरे, अरू सहयोगीलाई परेन, सुम्निमा पारुहाङको लागि चाहिँ आउनुहुने सहयोगीलाई एउटा एउटा खदा चाहिँ लगाएर पठाइदिनुहोस् भन्नु।
ए ल ल्याउनुहोस् अहिले यहाँ उ गरिहालौँ, यो दाइलाई लगाइदिइहालौँ।
लु ल मैले यहाँ दिएँ अशोक दाई सेवारो।
ल हस् हस्, धन्यवाद छ। यस्तो सट्टामा पैसा दिएको हुन्छ है।
उहाँले अनबक्स गर्दै हुनुहुन्छ है।
यहाँनिर उहाँले अनबक्सिङ गर्दै हुनुहुन्छ।
के अरे यो सहयोग गर्नु हुनेहरूलाई लगाइदिनु भन्नुभयो?
किराँत राई आयोगको पूर्व
ए त्यसो
अशोक दुमी राई एलिसाको ठुलो बुवा, उहाँले जहिले स्पोन्सर गर्नुहुन्छ अरे, यो सकिएपछि खबर गर्नु पर्यो।
केन्द्रीय उपाध्यक्ष अशोक दुमी राईबाट पठाइएको यो पैसा। यो चाहिँ सुम्निमा पारुहाङलाई डोनेसन जसले
ए ल
यता राख्नु पर्यो होला हो र,
गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो खादा चाहिँ लगाएर सम्मान
होइन छैन रहेछ। ल
लु यता चाहिँ
गर्ने हाम्रो चाहिँ यहाँनिर
एकजना यहाँ ल तपाईँलाई
मामालाई एउटा, अनि यता
हामीलाई
यस्तो आयो बाहिरबाट के अरे भनेर अब माग्नै
लगाइदिउँ।
हामीलाई नि हो र, हामी पर्दैनौँ।
हो नि, अनि तपाईँ उहाँको प्रतिनिधि हो नि त।
दुईजनाले त लगाइदिनु, उहाँहरूले दिएको होइन।
हामी त यहाँ छँदैछ
ल यहाँ हाम्रो भेनाजुले पनि दुई शब्द राखिदिनु हुन्छ कि भने, दुई शब्द राखौँ न।
होइन, म भयो हजुर।
भन्नु न, अनि
दुई शब्द चाहिँ के हो, के अरे
अब तपाईँको नम्बरहरूले फेरि पठाउँछ।
ए
यो के अरे सुम्निमा पारुहाङ भन्ने चाहिँ जस्तो लिम्बू कुरा लिम्बू भाषामा हो भने युमा र खेपा भने जस्तो हो।
नम्बरीहरूलाई पनि सहयोग मागिदिनु होला।
हो,
हाम्रो यो सृष्टिकर्ता नै यो सुम्निमा पारुहाङ हो र त्यसको लागि मैले मेरो परिवारबाट चाहिँ 1,11,111 चाहिँ दिने इच्छा हुनाले आज मौका परेको कारणले मैले बुझाइदिएको छु।
भन्नु न।
अनि बाँकी 15,000 चाहिँ यसो खाजापानीको लागि मैले दिएको छु भनौँ न। हजुर, त्यति हजुर।
धन्यवाद ताली उहाँलाई।
अनि ल मैले अलिकति भने ल, धन्यवाद छ सबैलाई। अलिअलि हतार हतार जस्तो अवस्था हो, त्यसले गर्दा चाहिँ पछाडि त भनिहाल्नु। सबैलाई धन्यवाद छ, हाम्रो दाजुलाई धन्यवाद छ, राम सरलाई धन्यवाद, उहाँ मार्फत सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद, हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद धन्यवाद छ। हामी काम गर्दैछौँ, अब के अरे राम्रै काम गर्दैछौँ भन्ने होला, त्यसले गर्दाखेरि यहाँले सहयोग पनि गरिराख्नु भएको छ। अब आफ्नो काम आफैले मूल्याङ्कन गर्ने कुरो हुँदैन के अरे होइन, अरूले मूल्याङ्कन गर्ने हो र यहाँको मूल्याङ्कनमा हामीले गरेको काम चाहिँ सही नै र साँचो र चाहिँ नि सफलै अहिलेसम्म भइराखेको अवस्था हो। त्यो कुरा प्रति चाहिँ नै म अत्यन्तै खुसी छु, खुसी लाग्छ। हामी सबै मिलेर गरिरहेछौँ, सबै मिलेर देश बनाउने हो र त्यही देश बनाउने यात्रामा तपाईँको अभियानमा हामी सबै जोडिएका छौँ। हाम्रो दाजुलाई धन्यवाद छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख सबै कुराको कामना। हाम्रो राम सर मार्फत पठाउनु हुने जुन सहयोग पठाउनु हुने उहाँ दाताहरूलाई पनि धन्यवाद छ। र यो अभियानलाई यहाँसम्म चाहिँ नि अब लिएर आउनुहुने सबैजना हाम्रो अभियन्ताहरू है, हाम्रो पत्रकार मित्रहरू सबैजना शुभचिन्तक सबैलाई नमस्कार गर्न चाहन्छु है, धन्यवाद।